नमस्कार, कार्यक्रममा स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी संसदको भूमिका प्रभावकारी हुन नसक्नुको कारणहरू के के भन्ने सन्दर्भमा संवाद गर्दैछौँ। मुख्य गरी त पछिल्लो समय संसदमा सभामुखकै भूमिकाको कारणले गर्दाखेरि र त्यसमा पनि सत्तारूढ दलकै कारणले गर्दाखेरि संसदको र संसदीय समितिहरूको भूमिका प्रभावकारी हुन नसकिराखेको भन्ने कुरा आइराखेको छ। यसै परिप्रेक्ष्यमा सभामुख आफैले सरकारलाई निर्देशन भन्दा पनि सरकारलाई निगरानी मात्र गर्न भनेर संसदीय समितिलाई दिएको निर्देशनको कुरा गरौँ या पछिल्लो समय खास गरी शीर्ष दलका नेताहरूले नै संसदीय समितिमा अझै पछिल्लो समय त राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता सम्बन्धी बनेको विधेयक जुन छ त्यसलाई संशोधन गर्न बनेको विधेयक, त्यो विषयमा भोटिङमा नजानको लागि त्यहाँका सांसदहरू भोटिङमा जान चाहिरहँदाखेरि पनि शीर्ष नेतृत्वकै तहबाट निर्देशन आइसकेपछि रोकिराखेको भन्ने कुरा पनि आइराखेको छ। र यसले गर्दाखेरि कतै न कतै संसद आफैमा सार्वभौमसत्ता सम्पन्न हुनुपर्नेमा राजनैतिक दल, सभामुख, सत्तारूढका दल त्यसको एउटा छायाको रूपमा मात्र त्यो एउटा नाटक मञ्चन गर्ने स्थान मात्र बन्न पुगिराखेको हो कि के हो, यो विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसका सांसद बहादुर सिंह लामा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपाको तर्फबाट नेकपाका सांसद यज्ञ बहादुर बोगटी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यज्ञजी, मैले यहाँबाट सुरुवात गर्न चाहेँ। अहिले पछिल्लो समय संसदको भूमिकाको सन्दर्भलाई लिएर स्वयं सभामुखकै भूमिकालाई लिएर पनि धेरै प्रश्नहरू प्रतिपक्षले पनि उठाइराखेको सन्दर्भ छ। यहाँहरूले चाहिँ पछिल्लो समय सत्तारूढ दलले नै संसदको भूमिकालाई न्यूनीकरण गर्न लागि पर्यो भन्ने आरोप पनि लागिराखेको छ, के हो?
त्यो नितान्त गलत कुरा हो। हाम्रो संसदीय अभ्यास जुन अहिले चलिरहेको छ त्यो एकदमै स्वाभाविक र मर्यादित ढङ्गबाट अगाडि बढेको हामीलाई थाहै छ। यदि संसदीय अभ्यासलाई कमजोर बन्ने स्थिति भइदिएको भए त संसद जब बसिरहन्छ, संसदमा जति पनि विधेयकहरू छन्, जति पनि जनताका सरोकारका विषयवस्तुहरू छन्, ती सरोकारका विषयवस्तुहरू प्रतिपक्षले पनि उठान गरिरहेका छन् र हामीले पनि अब सत्ता पक्षका मान्यहरूले पनि त्यो उठान गरेका छौँ र सरकारको ध्यान आकर्षण संसदबाट जनताका सरोकारका विषयवस्तुहरूमा त्यो अगाडि बढाइरहेको अवस्था छ। त्यसकारणले संसद जनताको अधिकार सुसम्पन्न एउटा संस्था हो। त्यो संस्थालाई बलियो बनाएर लैजानुपर्छ भन्ने मान्यता हाम्रो पनि छ।
पछिल्लो समय नेपाली कङ्ग्रेसप्रति पनि लाग्ने गरे संसदमै छलफल गर्ने भन्दा पनि संसद बाहिरबाट चाहिँ सहमति अथवा निकास खोज्न खोज्ने, अर्को कुरा चाहिँ संसदलाई अवरोधको कुरा उहाँले पनि गर्नुभयो। यो भूमिकालाई चाहिँ प्रभावहीन बनाउन कसले कसको कति जिम्मेवारी?
हेर्नुहोस्, के भन्दाखेरि पहिलो नम्बरमा संसदीय व्यवस्था भने नेपाली काङ्ग्रेसले राख्नुपर्छ भने र जनताको सार्वभौम राख्नुपर्छ भने संसदीय व्यवस्था चाहिँ काङ्ग्रेसले जुन कल्पना परिकल्पना गरेको, उहाँहरू चाहिँ स्कुलिङ कहाँबाट आउनु भएको छ भन्दाखेरि पहिले यो चाहिँ संसदीय व्यवस्था भनेको चाहिँ के अरे कुकुरको चाहिँ के मासु, के अरे कुकुरको चाहिँ टाउको, के अरे उसको भैँसीको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने ठाउँ भनेर चाहिँ उहाँहरू त्यसो भन्नु।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ।
त्यसैले गर्दाखेरि अहिले संसदीय व्यवस्थालाई निर्मूल पार्न र संसदीय व्यवस्थालाई नै धराशय बनाउनलाई उहाँहरू लागिपरेको छ। र जुन के अरे जहाँनिरसम्म आयो उहाँहरूको कुरा आयो, जुन चाहिँ के अरे अब संसदीय व्यवस्थाको कुरा हामीले मर्यादित गरेका छौँ, उ गरेका छौँ भनेको छ, उहाँहरूले एउटै चाहिँ के अरे उसमा के अरे कार्यविधि हुन्छ, के अरे अब के अरे संसद चल्ने प्रक्रिया हुन्छ। संसद चल्ने प्रक्रियामा पनि के भन्दाखेरि एउटै पार्टीको सभामुख र उपसभामुख हुनु हुँदैन भन्ने छ, तर त्यसलाई पनि इग्नोर गरेर चाहिँ हाम्रो एउटा दुईटा पार्टी मिलेर आएको यसो यसरी भनेर त्यसो गरिरहेको छ। यो कुराहरू उठान गरिरहँदाखेरि र चाहिँ जुन चाहिँ कुराहरू सबै उठान गर्दाखेरि हिजो योभन्दा अगाडि पनि उहाँहरू आउनु भएको थियो, उहाँहरू एमाले हुनुहुन्थ्यो, अहिले पार्टी अब मर्ज भएर अर्को अर्को भएर आयो र के अरे धेरै हो। उहाँहरूको कम्युनिजमको सिद्धान्त भनेको संसदीय व्यवस्था होइन। त्यसले गर्दाखेरि उहाँहरू कम्युनिजम व्यवस्था लागू गर्नको लागि सबैले भाँडभैलो गर्न उहाँहरू तयार हुनुहुन्छ।
अधिनायकवाद भनेर कम्युनिस्टलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई आरोप लगाइरहनु भएको छ। अहिलेसम्म हामीले अधिनायकवादको कुनै पनि अवशेषहरू र कुनै खालका ती व्यवहारहरू देखाएको अवस्था छैन।
तर उहाँले भन्नुभयो उहाँहरूको कार्यकर्तालाई यहाँहरूको कार्यकर्ताले कुद्नु पर्यो, त्यो विषयमा कारवाहीको प्रक्रियालाई अगाडि बढाउँदाखेरि पनि यहाँहरूकै मानिसहरूले विरोध गरिराखेका।
अर्को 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 म भन्न चाहन्छु, हिजोको विषयवस्तु म भन्न चाहन्छु, हिजोकै विषयमा पनि जब संसद अस्ति पनि उहाँले चाहिँ अवरोध गर्नुभयो, गृहमन्त्रीज्यूले उहाँले ढ्यापढ्यापै समय लिनुभयो, गृहमन्त्रीज्यूले जवाफ दिनुभयो, त्यहाँ घटना घटेको छ, घटनाका दोषीहरूलाई कारवाही गर्छौँ, गम्भीर छ सरकार, हामी त्यसलाई अगाडि बढ्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। तर उहाँहरूको एउटा माग के रह्यो त भन्दाखेरिमा जुन मुद्दा दर्ताको जुन मुद्दा लेखिएको छ त्यो दर्ता गर्नुपर्छ भन्ने कुरा छ।
मुद्दा दर्ता नगर्ने कसरी कारवाही हुन्छ?
त्यो मुद्दा दर्ता एकछिन किटान जाहेर गर्ने कुरा पनि एउटा समय चाहिन्छ, विधि चाहिन्छ, विधि र प्रक्रियामा गयो भनेर जान्छ, त्यो समय लाग्छ।
मुद्दा दर्ता गर भन्दा किटानी जाहेर गर्दाखेरि दर्ता भएन, किटानी जाहेर गरिसकेपछि त गर्नु पऱ्यो नि। संलग्न यो छ मान्छे भनेपछि त कसरी भित्री प्रक्रिया हुन्छ? अब कस्तो समय लाग्छ?
जस्तै हिजो हामीले सरकारले त्यसलाई किटानी जाहेर त्यो मुद्दा दर्ता गर्छौँ भनेर भनिरहँदाखेरि पनि उहाँहरूले मान्नु भएन।
त्यो त दिएपछि त समात्नु पऱ्यो, धरपकड गर्नु पऱ्यो, गर्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि।
समयको कुरा भन्दा पनि यहाँहरूकै मान्छेले प्रश्नमा भन्नुभएको छ कि यदि त्यहाँ पक्राउ गरियो भने, हाम्रा कार्यकर्ताहरूलाई यदि पक्राउ भयो भने हामी चाहिँ फेरि आन्दोलन गर्छौँ, हामी त्यसको विरुद्धमा आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ।
जे होस् त्यो मुद्दा दर्ता भइसके पछाडि अनि अहिले होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। हिजो अब जब उहाँहरूले ढ्यापढ्यापे समय लिएर बोल्नुभयो अनि हामीले यो प्रक्रिया भयो, त्यसलाई कारवाही गर्नुपर्छ, मुद्दा दर्ता गर्नुभएको छ, सरकारलाई धन्यवाद छ भनेर भन्नुभयो। अनि त्यसैमा हाम्रो त्यो बाँकेको सम्बन्धित निर्वाचन क्षेत्रको जहाँ घटना घटेको छ त्यहाँको घटनाको यथार्थ विवरण जान्ने हाम्रो बाँकेको चाहिँ के अरे मान्यज्यू हुनुहुन्छ, उहाँले चाहिँ मैले यसबारेमा पनि केही बोल्नु पाउनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो।
उहाँले विशेष समय लिएर बोल्ने हो, त्यो बोल्ने भयो नि। अनि हामीले बोल्ने बित्तिकै बोल्ने हो, ढ्याप्ने समयमा बोल्ने भएन।
त्यसपछि उहाँहरूले चाहिँ बोल्नुभयो।
ढ्याप्ने समयमा
अनि उहाँहरूले भनेका कुरा, प्रतिपक्षका कुरा उहाँहरूले जे जति बोल्नु भएको छ ढ्यापढ्यापे समय लिएर अरू लिएर पनि हामीले सुनिरहनु पर्ने। अनि जनताको, त्यहीँकै जनताको जनप्रतिनिधि, त्यहीँको जनताको मध्ये होइन, त्यहाँकै प्रतिनिधिले अनि त्यहाँको वास्तविक अवस्थाका बारेमा यो हो भनेर जानकारी दिँदाखेरि अनि त्यो उहाँहरूले सुन्नु पर्यो नि, सुन्न त सक्नु पर्यो नि मान्छेज्यू, सुन्नै नसक्ने।
गजब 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 कुरा गर्नुहुन्छ प्रतिपक्षले त त्यो त समयमा हुन्छ नि, त्यो नियमावलीमा लेखा छ, उसमा लेखा छ। सुन पहिला ल मानिलियो त तपाईँ एक संसदीय व्यवस्थाको यो तपाईँको चाहिँ यो उल्लङ्घन हो।
अनि तपाईँले कमसेकम उहाँको कुरा तपाईँले सुनेर अनि जानु पर्यो नि, होइन?
यो के भन्दाखेरि संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि पहिला प्रतिपक्षले बोलिसकेपछि ढ्याप समय भनेको कसैको हुँदैन।
अब होइन, ढ्यापढ्यापे समय त प्रतिपक्षले मात्र लिने होइन नि, त्यहाँको
ढ्याप तपाईँले ढ्याप समय ल्याए होइन नि त, हामीले प्रतिपक्षले लिएको, तपाईँले ढ्याप लिनु पऱ्यो नि त्यतिखेर। ढ्याप ल्याए होइन नि तपाईँले।
होइन, सुन्नु नि, ढ्यापढ्यापे त्यो हाम्रो माननीय नन्दलालजीले
पहिला प्रतिपक्षले ढ्याप लिएपछि प्रतिपक्षले बोलिसकेपछि र विशेष समय दिनु पऱ्यो कि भने जिरो आवरण बोल्नु पऱ्यो नि त्यो त। कहाँ त्यसो गरेर मिल्छ तपाईँको?
होइन, नियमावलीमा ढ्यापढ्यापे समय प्रतिपक्षले मात्र लिने भनेको छ र त्यहाँको प्रतिनिधि सभामा सहभागी जो माननीयहरू छन् उहाँहरूले ढ्यापढ्यापे समय लिन सक्नुहुन्छ, होइन?
त्यो चलाउन खोजिरहेको छ, तपाईँ आफै नै चलाउनु खोजिरहेको छ। होइन, विशेष समयमा बोल्नुभयो भने माने के अरे तपाईँले विशेष समयमा बोल्नुभयो भने हामी सुन्ने हो।
अनि होइन, हामीले त्यो विशेष समय त हिजो कार्यसूची थियो थिएन त्यो कुरा बेग्लै कुरा हो, होइन?
त्यो के अरे अब उहाँहरूको तपाईँ यता सुन्नुहोस्, बेग्लै कुरा हरेक क्वेसनमा पनि इस्युमा पनि तपाईँहरूले जब
थिएन होला, होइन, थिएन भन्ने कुरा हामीले सुनेका छौँ। हिजो विशेष समय नभइसके पछाडि उहाँले ढ्यापढ्यापे समय लिनुभयो। ढ्यापढ्यापे समयमा उहाँले चाहिँ बोल्नुभयो, त्यहाँको वास्तविक अवस्था जानकारी
नियमभन्दा बाहिर गयो भने यतै नियमावलीमा चाहिँ यो छ भनेर चाहिँ गर्नु पऱ्यो नि।
त उहाँले भन्नुभयो नि, उहाँले लिएको समयमा चाहिँ
सदनलाई गराउने, तर उहाँले सुन्न सक्नु भएन, सुन्न सक्नु भएन। हामीले, उहाँले पनि, हाम्रो मान्यज्यूले पनि दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा, दोषीलाई कारवाही गर्नु हुँदैन भन्ने कुरा होइन, तर त्यहाँ सुनियोजित छ, सुनियोजित छ त्यहाँ,
होइन, कारवाही गर्नु हुँदैन भन्ने कुरा भएको छ, त्यहाँ रेकर्ड छ। तपाईँले त्यो भन्नुहुन्छ
आन्दोलन गर्छौँ यदि त्यहाँ केही भयो भन्ने कुरा त
होइन? आन्दोलन
रेकर्ड छ, रेकर्ड
आइराखेको छ।
गर्छ भन्ने कुरा त चाहिँ गलत मान्छे, निर्दोष मान्छेलाई फसाउने कुरा नगरियोस्।
मेट्दैन नि त्यो त। रेकर्ड संसदीय व्यवस्थामा बोलेको चिज
दोषी जोसुकै होस्, चाहे त्यो नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता को खोल ओढेको मान्छे होस्, चाहे त्यो काङ्ग्रेसको कार्यकर्ताको खोल ओढेको मान्छे होस्, म यहाँहरूलाई भनौँ, त्यहाँ हामीले बुझे अनुसार काङ्ग्रेसकै कार्यकर्ताको बिचमा आपसमा झगडा भएर त्यहाँ हाताहाल भएको भन्ने खालको स्थिति आउने कुरा छ।
यो बनावटी कुरा गर्नुहुन्छ, बनावटी। हेर्नुहोस्, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
यथार्थ मूल्याङ्कन यसमा चाहिँ
अर्को लामा
तपाईँको
अलिकति पालो गरी
मान्यज्यू,
मेरो पालो सुन्नुहोस्।
गरी
अब के भन्दाखेरि उहाँले फलाना खोल उडेर उ गरेर कारवाही गर्नुपर्छ भनेर चाहे काङ्ग्रेस हो चाहे होस्, काङ्ग्रेसको बिचमा झगडाको द्वन्द्व गरेर कहाँ हुन्छ? द्वन्द्व गऱ्यो भने अर्कै किसिमको हुन्छ, त्यस्तो किसिमको हातै भाँच्ने गरी द्वन्द्व हुन्छ। यो चाहिँ बाहिरबाट आएर 6 जना चाहिँ के अरे व्यक्ति आएर त्यहाँ चाहिँ झगडा गरेको छ, मेच फालेको छ, त्यहाँ चाहिँ के अरे उसमा चाहिँ के अरे पुलिस प्रशासन जम्मै चाहिँ के अरे मौन बसेको छ। हामी यो भिडियो छ नि, त्यो कसैले लुकाउन सक्दैन नि। तपाईँले जुन किसिमको भन्यो खोल उडेर यताउति किन कारवाही गर्नु हुँदैन भने किन भन्नु पर्यो?
होइन, हामीले होइन मान्यज्यू, कारवाही गर्नु हुँदैन भनेर भनेकै छैनौँ।
किन भन्नु पर्यो? यता सुन, यो चाहिँ के भन्दाखेरि संसदीय व्यवस्थाको पहिलो आधार के हो भन्दाखेरि प्रतिपक्षको चाहिँ संसद हुन्छ, प्रतिपक्षले चाहिँ विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, बिचबिचमा तपाईँहरूले बोल्न पाउँदैन।
दोषीलाई
किनभने तपाईँहरू त के हो नि त, सरकार पक्ष हो नि, सरकार पक्ष भएको बेलामा सहनु नै पर्छ, बस्नुपर्छ, यो हो, यो सुन्नुपर्छ। अनि आफ्नो समय लिएर बोल्ने हो, आफ्नो समय लिएर बोल्ने, के के भएको त्यहाँको घटनाको कुरा गर्ने हो। तर बिना समयमा ढ्याप्ने समय प्रतिपक्षले लिएको छ, तपाईँले ढ्याप्ने समय लिएको होइन नि त।
मान्यज्यू,
लिइसकेपछि बोलिसकेपछि त्यसको चाहिँ बिचमा चाहिँ त्यसरी चाहिँ के अरे दिनु नै पाउँदैन। यो चाहिँ नियमावली कति नियममा छ त? त्यो नियममा नियम यदि नियममा छ यो चाहिँ के अरे सभामुख भन्नु चाहिँ सभामुखले ध्यान आकर्षण गरेर बल्ल चाहिँ त्यो पाइन्छ, नत्र भने कहाँ पाउँछ त्यसरी?
मान्यज्यू, होइन पाइ
त्यो पाउँदै पाउँदैन। त्यही हो तपाईँहरूको संसदीय व्यवस्थाको के अरे उसको खिलाफमा जाने भने तपाईँले त्यही हो।
सुन्नु, म यहाँ प्रश्न के गर्न चाहन्छु भन्दाखेरि
तपाईँ प्रश्न छ नि, जनताले देखिरहेछ, सबैले देखिरहेछ।
ढ्यापढ्यापे समय प्रतिपक्षले मात्र लिने कि त्यहाँभित्र भएका अरू माननीयले पनि ढ्यापढ्यापे समय लिन सक्छन्? जो कि हाम्रो नन्दलालजीलाई विशेष समय नमिल्ने अवस्थामा उसले ढ्यापढ्यापे समय लिन सक्छ।
ढ्याप्ने समय त ढ्याप्ने गर्नु पऱ्यो नि त, तपाईँले ढ्याप्ने गरेको छैन भने कसो समय लिन सक्छ?
म नेपाल कम्युनिस्ट पार्टी
प्रतिपक्षले होइन,
उहाँले भन्नुभयो कि हिजोको दिनमा यहाँहरूले पार्टीको भनिएको अवस्थामा उहाँहरूले जुन समय लिनुभएको थियो,
नेकपाको हो, नेकपाको एउटा सांसद भएको हैसियतले म सत्ता पक्ष हुँ, तथापि मलाई मेरो दलले बोल्न समय नदिने अवस्था भयो भने मैले जनताका कुरा ढ्याप्यापा समय लिएर मैले सभामुखसँग त्यो समय मागेर सभामुखले दिइसके पछाडि मैले त्यो पाउँछ, मैले भन्न पाउँछु।
त्यो दिनमा पाउँदैन तपाईँले, अर्को दिन पाउँछ। विशेष समय तपाईँ लिन सक्नुहुन्छ, विशेष समय तपाईँले लिन सक्नुहुन्छ, जिरो our लिन सक्नुहुन्छ, अरू समय लिन सक्नुहुन्छ, तर त्यो समय पाउँदैन तपाईँले।
तर त्यो नदियो भने सुरुमा मैले चाहिँ त्यो ढ्यापढ्यापे समय लिन पाइन्छ, न कि नियमावलीमा प्रतिपक्ष बाहेक अन्य सांसदहरूले लिन नपाइने भन्ने खालको हो भने त्यो गलत कुरा हो, त्यो गलत व्याख्या हो, त्यो छैन, त्यस्तो नियमावलीमा छैन।
होइन, तपाईँको के भन्दाखेरि होइन, नियम तपाईँको कुरा चाहिँ के भन्दाखेरि एउटा जसरी हुन्छ मेरो बारे के अरे टक्का चाहिँ मेरो हो भन्ने चाहिँ त्यो मानसिकता भने तपाईँहरूको त्यो हटाउनुपर्छ।
ढ्यापढ्यापे समय माननीयहरूले लिन पाइन्छ, यो सत्ता पक्ष प्रतिपक्ष भन्ने होइन।
जबसम्म त्यो हट्दैन तबसम्महरू तपाईँको चाहिँ विचार नै के स्कुलिङ नै के हुन्छ भन्दाखेरि त्यस्तो किसिमको।
अब यो हिजोको घटनाको कुरा भयो, यसको अलि बाहिर गएर हेर्दाखेरि सभामुखको भूमिकाको सन्दर्भमा पनि यहाँहरूले लगातार सभामुखको भूमिका चाहिँ कहाँ चाहिँ त्यस्तो देखिन्छ त?
हजुर हजुर, होइन, यो के अरे सम्मान्य सभामुखको विषयमा अब यहाँ चाहिँ बोलिरहने कुरा त होइन, तर वास्तविकमा के भन्दा सभामुखको चाहिँ
यहाँ मात्र होइन, यहाँहरूले संसदमा बोल्नु भएको छ, यहाँहरूकै नेताहरूले बाहिर पनि लगातार बोलिराख्नु भएको छ।
होइन, त्यो त के भन्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि सभामुखको चाहिँ के भन्दाखेरि निष्पक्ष चाहिँ रूपमा गर्नुपर्छ। कुनै के भाइबन्दी गर्नु हुँदैन, उहाँ चाहिँ पदबाट के ऊबाट पार्टीबाट कुनै निर्देश होइन। सभामुख भनेको सबैको हो। सभामुखले एउटा विचार गर्नुपर्छ कि सबैले चाहिँ बराबरी समान व्यवहार गर्नुपर्छ। कसैले चाहिँ उ गर्ने सरकारको प्रेसर परेर दिएको हो कि त्यस्तो किसिमको प्रेसर परेर होइन, सरकारलाई निर्देशन गर्ने हो, सभामुखले निर्देशन गर्ने। यदि प्रतिपक्षले उठेको कुरा छ नि, यो कुरा छ नि, अथवा सरकार कुन कुन विषयमा छ त्यसलाई चाहिँ निर्देशन गर्ने, निर्देशन मात्रै होइन, त्यसलाई चाहिँ गर्नैपर्छ भनेर चाहिँ के अरे उ गर्ने ठाडो आदेशले पनि दिन सक्छ। त्यसले गर्दाखेरि उहाँ सभामुख भनेको निष्पक्ष रूपमा ढङ्ग गर्नुपर्छ, कुनै पार्टीको सभामुख होइन। पार्टी विशेषको सभामुख बन्नु पाइन्छ, त्यसै गर्नु पाइन्छ, त्यो पाउँदैन। सभामुख भने निष्पक्ष रूपमा बन्नुपर्छ।
उहाँले भन्नुभयो नि यो सभामुख कम सत्तामुख बढी देखिराखेको अवस्था छ भन्ने कुरा चाहिँ प्रतिपक्षको पक्षमा छ बेसी।
त्यो होइन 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 सम्माननीय एउटा कुरा, सम्माननीय सभामुखको पार्टी अहिले छैन, पार्टी उहाँ हुनुहुन्न, उहाँ स्वतन्त्र व्यक्ति हो, हाम्रो सम्माननीय सभामुख हो। उहाँले चाहिँ सभालाई सञ्चालन गरिरहनु भएको छ।
उहाँले विशेष समयमा दिन्छु तपाईँलाई भन्नुपर्छ, उहाँले त स्कुलिङ गरेको रुलिङ गर्न पाइन्छ,
हामीले उहाँका बारेमा चाहिँ क्वेसन र आरोप र प्रत्यारोप गर्नु भनेको नि यो पनि एउटा चाहिँ के भन्दाखेरि संसदीय अभ्यासको चाहिँ गलत कुरा हो। किनभने त्यो जनताले प्रत्यक्ष रूपमा देखिसकेका छन्, जो कि संसदमा सभामुखले निष्पक्ष रूपमा सभा चलाइरहनु भएको छ। त्यसमा यो पार्टी त्यो पार्टी भनेर भन्नु भएको छैन।
निष्पक्ष कसरी हुन्छ?
सत्ता पक्षलाई बढी समय र प्रतिपक्षलाई कम समय बोल्ने समय त्यसरी पनि उहाँहरूले भन्नुभएको छैन।
छ नि, त्यो त त्यसमै लेखेको छ।
जे छ जे जे
अनि सत्ता पक्षको त बढी छ नि समय छ नि, मान्य बढी छ भने बढी समय छ, तपाईँले हेर्नु भएन त।
बढी हुन्छ, त्यो बढी हुन्छ, होइन होइन त्यो बढी हुन्छ।
बढी समय दिएको छ, हामीले कम सङ्ख्या भए पनि कम भएको छ, तैपनि हामीले ढ्याप्याप समय त्यो अरू समय लिएर बोल्ने हो कि प्रतिपक्षले बोल्नु
तर व्यक्ति जस्तै तोक्नु भयो, समय तोकिसके पछाडि, तोकिसके पछाडि उहाँले त्यसमा चाहिँ के भन्दाखेरिमा दायाँ बायाँ गर्नुभएको छैन। उहाँले चाहिँ सरकारलाई निर्देशन दिने कुरा प्रतिपक्षकाले उठाएका जति पनि जनताका सरकारका विषयवस्तुहरू छन्, चाहे ती सत्ता पक्षबाट हामीले उठाएका कुराहरू छन्, ती सबै सवालहरूलाई होइन, ती सवालहरूलाई हामीले चाहिँ के भन्दाखेरि सभामुखले त्यसलाई चाहिँ
समिति बनाऊ भन्दाखेरि समिति एउटा बनाउन चाहँदैन। र केही भयो भने घटना भएर समिति बनाउनु पर्छ नि, समिति बनाउनु चाहँदैन भन्नु मतलब के हो त? समिति बनाउनु चाहँदैन, उहाँ चाहँदैन।
तर आजको दिनमा संसदीय समितिले नै दिएको निर्देशनहरूको अवस्था के छ त्यो हेर्दै गर्दाखेरि पनि
सहज ढङ्गले त्यसलाई अगाडि बढाएको अवस्था छ।
ल हेर्नुहोस्,
खास गरी कार्यान्वयनको अवस्था देखिँदैन। उहाँले अगाडि कुरा उठाउनुभयो, समितिहरूले बनिसकेपछि संयुक्त समिति कुनै पनि घटनाको खास गरी विप्लवकै सन्दर्भलाई लिएर एउटा संयुक्त समितिको गठन गरौँ न त्यसले अध्ययन अनुसन्धान गर्छ भन्दाखेरि त्यसको अवस्था अहिले कहाँ छ भन्ने कुरा पनि आइराखेको छैन।
सरकारी पक्षले
होइन, त्यो
कतै न कतै
गर्नै चाहेन, होइन गरौँ, होइन जो को होस्, मानव अधिकारको कुरा आयो, सबै मुद्दा आइसकेपछि यो विषयमा चाहिँ छानबिन गठन गर्न के हुन्छ?
त यस होइन, एउटा तपाईँहरूले यो प्रतिपक्षले योभन्दा अघिल्लो चोटि विप्लवको एकजना मान्छे मरेको अवस्थामा अनि उहाँहरूले चाहिँ एउटा समिति गठन
छानबिन गठन गर्न चाहँदैन।
छानबिन समितिको कुरा ल्याउनु भएको थियो नि,
गर्नुपर्छ भनेर भन्नुभयो, त्यसमा सहमति भयो कि हाम्रो सुभाष नेमाङको अध्यक्षतामा अनि सबै दलको त्यहाँ सहभागिता हुने गरिकन एउटा परामर्श समिति, त्यो सुझाव दिने सल्लाह गर्ने त्यस्तो खालको समिति बन्यो।
त्यो कसरी भयो भन्दाखेरि धेरै धेरै दिन अवरुद्ध भयो।
त्यो उहाँहरूकै सहमतिमा होइन, त्यो उहाँहरूकै प्रतिपक्षकै सहमतिमा त्यो भयो।
प्रतिपक्षले भनेपछि हामीले ल समिति एउटा बनाउनु पर्यो भन्दाखेरि एउटा निराधार रूपमा चाहिँ एउटा समिति जस्तो गरेर समिति बनाएको होइन नि, त्यो एउटा समिति बनाएको होइन नि।
त्यो समिति बनिसके पछाडि त त्यो समितिले काम गर्ने हो। त्यो समितिले काम गर्नका निम्ति त त्यहाँ कम्युनिस्ट पार्टीका मात्रै के अरे माननीयहरू हुनुहुन्न नि, काङ्ग्रेसका पनि मान्नेहरू छन्, अर्को दलका पनि मान्ने, उहाँहरूले बैठक बोलाउनुहोस्, बैठक बोलाएर चाहिँ के हो त्यो छानबिन गर्नुहोस्, प्रक्रिया अगाडि बढाउनुहोस्। त त्यसमा
त्यसै गरी जस्तो
अध्यक्षले संयोजकले सके, संयोजकले नबोलाइकन अरूले बोलाउनु मिल्छ?
उहाँहरू आफ्नो सहमति
तपाईँ कुरा गर्नुहुन्छ, संयोजक किन तोकेको?
सदस्यहरूले आवाज भन्नु न, हस्ताक्षर गर्नु न, त्यहाँ संयोजकलाई हाम्रो बैठक बोला भनेर तपाईँले हस्ताक्षर गर्नु पर्यो होइन, हस्ताक्षर गर्नु सदस्य संयोजकलाई भन्नु पर्यो, सदस्यज्यू संयोजकज्यू हाम्रो यो समितिको बैठक बोलाऊ भनेर भन्नु न तपाईँहरू।
संयोजकले बोलाउनु पर्यो नि, संयोजक नबोलाउने, संयोजकले नबोलाइकन तपाईँले अरूले बोलाउनु मिल्छ? सदस्यले बोल्ने, सदस्यले बोलाउने, मिटिङ के सदस्यले बोलाउने, मिटिङ त के उसले बोलाउनु पर्यो नि। गर्ने चाहँदैन के तपाईँहरू, गर्न चाहँदैन त्यो कुरा। समितिले भनौँ न, यो विभिन्न समितिहरू छ, समितिहरूले दिएको निर्देशन त पालना गर्दैन।
अनि उहाँहरूले नबोलाएको अवस्थामा त्यसपछि भन्नु होला नि।
सरकारले पालना गर्न खोज्दैन, किनभने पेलेर जान खोज्ने। समिति आफ्नै चाहिँ के सरकार हुँदाखेरि आफ्नै समिति भने निष्पक्ष जानु उदा उदा हजुर, यो व्हाइट बडी मात्र होइन, त्यो पहिला चाहिँ के यो के अरे यो अस्ति चाहिँ लोकसेवा आयोगको विषयमा पनि समितिले निर्देशन गरेको थियो।
उदाहरणहरू के के छन्? अहिले आइराखेको व्हाइट मनीको सन्दर्भमा आइराखेका कतै न कतै त्यसमा देखिन्थ्यो।
समितिले निर्देशन गरेको अदालतमा लगेर अदालतबाट पनि उ गर्यो। सरकारले भनौँ अदालत पनि आफ्नो कब्जामा लियो। अब यस्तो किसिमको चाहिँ भएपछि संसारले देखिरहेको छ, र मैले मात्र होइन, संसारले देखिरहेको छ, मिडियाले देखिरहेको छ, सबैले देखेको छ। उहाँले भन्नु होला यो होइन भन्ला, तर चाहिँ यो यस्तो यस्तो किसिमको चाहिँ गरिरहेको छ।
म एउटा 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 सुन्नु मान्ने यो हामीले एउटा कुरा ठिक कुरा गर्नुपर्छ।
त्यो मात्र नभएर अर्को चाहिँ व्हाइट बडी न्यारो बडीको विषयमा पनि ल ठिक छ, त्यो यो चाहिँ के अरे यो यसमा चाहिँ यति लेखा समितिले, जुन लेखा समितिले यति गर्यो भनेको यति चाहिँ भ्रष्टाचार भयो भनेपछि त्यसको चाहिँ उसमा अनुसन्धान गर्नुपर्ने, एउटा समिति बनाएर चाहिँ गरिसकेपछि लेखा समितिले निर्देशन दिइसकेपछि के हुन्छ, प्रधानमन्त्रीको चाहिँ उसमा बनाउनु पाउँदैन, यो कहाँ बनाउनु मिल्छ भन्न, त्यस्तो भन्न मिल्छ?
यहाँ सुन्नु न, यो त्यो कुरा
प्रधानमन्त्रीले सदस्य अर्कै बनायो, तपाईँको समिति अर्कै बनायो, त्यस्तो किसिमको बनाउन मिल्दैन।
यसमा एउटा कुरा सुन्नु न, त्यो मिल्ने नमिल्ने कुरा त म तपाईँलाई भनिदिउँ होइन, होइन कारबाही हुनुपर्छ।
यो चाहिँ प्रक्रिया जानु पर्यो, प्रक्रियामा जानु पर्यो नि। प्रक्रिया त्यो मात्र होइन, यदि भ्रष्टाचार गरेको छ भने त्यो जो कोहीलाई भ्रष्टाचार गरेलाई कारवाही गर्नुपर्छ। अब एनसेलको कुरा गरौँ, एनसेलको पनि जति पनि एनसेल छ नि, एनसेलको कुरा गर्यो कि के भन्छ भने प्रतिपक्षले गर्दैन, प्रतिपक्षले कुरा उठाएन, हामीले जति उठाए पनि उनीहरू सुन्नुवाला छैन, काम सुनेर बसेको छ।
मैले
निर्देशन गर्दा निर्देशन के उठाउनु पर्यो नि त, के एनसेलको यदि उठाउनु पर्यो अनि अदालतमा जान्छ, उहाँहरूकै सांसदले बोलिरहेको छ, अदालतले पनि यस्तो गर्यो भने चाहिँ सरकारले चाहिँ निर्देशन गर्यो भने एक सुनारले चाहिँ बोलिरहेको छ नि, हामीले त बोल्यो उहाँले बोलिरहेको छ।
होइन, सुन्नु न, म एउटा कुरा एउटा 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 मलाई होइन होइन हामीले म तपाईँलाई मान्ने
त्यो मतलब भनेको मतलब के भन्दाखेरि एनसेलले पनि उठाउन चाहँदैन तपाईँको, किनभने त्यो त यो भन्यो कुनै पनि भ्रष्टाचार शून्य बनाउनु पर्छ भने प्रधानमन्त्री भन्नुहुन्छ, शून्य बनाउने भन्ने कहाँनिर शून्य बनाएको छ त?
सुन्नु बनाउने
उठाउनु पर्ने उठ्ने पर्ने देखिरहेछ भनेपछि त्यसलाई चाहिँ के हो त, उठाउनु पर्यो नि त। 70 अरबभन्दा बढी भनिरहेछ, त्यो उठाएको छैन।
ल ल अब म बोल्छु मान्यज्यू।
र अब चाहिँ भनौँ, मेरो अर्को कुरा पनि छ, तपाईँको 38 किलो चाहिँ 38 टन चाहिँ भनेको छ कि 38 के अरे 38 के क्विन्टल चाहिँ सुन बनाएको छ, ठुलो माछालाई काट्दै छ, खोइ ठुलो माछा कहाँ गयो त? ठुलो माछाले गर्यो भन्छ। अब यो धेरै छ। अब त्यो मात्र भएर फौजीको पनि अहिले फौजीको चाहिँ जुन चाहिँ ऊ छ त्यसमा पनि भ्रष्टाचार ठुलो भएको छ, त्यो त ठुलो भ्रष्टाचार।
अब विषयान्तर यो भ्रष्टाचार भूमिका चाहिँ कतै न कतै न्यूनीकरण गर्न खोजिरहेको थियो होइन?
अब मैले एउटा कुरा मान्यज्यूले भनेकै कुरामा यो व्हाइट बोर्डको सन्दर्भमा लेखा समितिले छानबिन गर्यो, प्रतिवेदन तयार गर्यो। त्यो लेखा समितिले सम्बन्धित निकायलाई कारबाही गर्नका निम्ति हामीले चाहिँ त्यो प्रतिवेदन अगाडि बढायौँ। त्यो लेखा समितिमा म पनि छु। अनि त्यो सार्वजनिक लेखा समितिले अगाडि बढायो। त्यो अहिले अख्तियारको पोल्ठामा गएर त्यो अगाडि प्रक्रिया बढेको छ। त्यो व्हाइट बडीमा जो सुकै हुन्, जस्ता सुकै मान्छे किन हुन्, तिनले चाहिँ कारबाही भोग्नुपर्छ, चाहे त्यो ठुला माछा हुन् चाहे त्यो साना माछा हुन्।
तर त्यसलाई काउन्टर दिने हिसाबले त्यति बेला प्रधानमन्त्री
होइन, एकछिन त्यो
प्रधानमन्त्रीले बोलिरहनु भएको छ नि, उहाँको के अरे हाम्रो मन्त्री,
कार्यपालिकाकै निर्देशन अनुसार अर्को समिति त गठन भएको अवस्था त थियो नि।
गरिरहँदाखेरि अनि यो हाम्रो आँखाले के देख्छ त भन्दाखेरि सरकारले नराम्रो गर्यो, अनि सरकारले के अख्तियारको काम पनि प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ त? त्यो त निकाय छ, अख्तियारले फैसला गर्ने हो। अनि उहाँले अघि भन्नुहोस्, यो न्यायालयलाई पनि कब्जामा हातमा लिनुभयो सरकारले। ए बाबा, न्यायालय त छुट्टै हो, न्यायालयलाई त सरकारले पनि हातमा लिन सक्दैन, सदनले पनि हातमा लिन सक्दैन। हामीले चाहिँ न्यायालयमाथि पनि आरोप होइन, होइन, त्यो अभियोग कुनै छैन, हामीले त्यो गरेकै छैनौँ, अनि गरेकै छैन।
तपाईँले महाभियोग लगाउँछ, दुई तिहाई महाभियोग लगाउनु भनेर चाहिँ महाभियोग चाहिँ डराइहाल्छ नि, अरू सबै सबै डराउनु पर्छ, महाभियोग लगाउनु भनेर चाहिँ भनिरहेको छ। अनि किन गरेको छैन? आइरहेछ, बोलिरहेछ, तपाईँहरूको मन्त्रीहरूले बोलिरहेछ, उनले बोलिरहेछ, कुरा गर्नुहुन्छ।
अनि हामीले चाहिँ के भन्दाखेरिमा अब सर्वोच्च अदालतको फैसलालाई पनि आत्मसात गर्नु पर्यो, त्यसलाई नमान्ने हुन्छ प्रतिपक्षले पनि। अनि आफू भएको बेला अनि सबै चाहिँ राम्रो, अनि आफू कुर्सीमा नभएको बेला प्रतिपक्षमा भएको बेला यो सब सत्ता पक्षले नराम्रो गर्यो भन्ने कुरा कहीँ हुन्छ?
प्रतिपक्षले त बोल्यो बोल्यो, तपाईँको पक्षले पनि बोलाएको छ, तपाईँको पक्षले बोलाएको छ त प्रतिपक्षले बोल्यो बोल्यो, तपाईँको पक्षले बोलाएको छैन।
त्यो हामी होइन, हामी पनि होइन, हामी एउटा कुरा बोल्ने कुरा त चाहिँ के भन्दाखेरिमा मैले पनि अहिले एनसेल को जो त्यो राजस्व र कर छली गर्ने त्यो कम्पनीले कारवाही गर्नुपर्छ, त्यो मेरो पनि व्यक्तिगत चाहना हो, त्यो कारवाही गर्नुपर्छ, त्यसलाई गर्नु पर्यो होइन, तर
एक सुनारले बोलाएको छ, अर्को एक मान्छेले बोलाएको छ, अनि त्यसले के भन्नुहुन्छ त तपाईँ? व्यक्तिगत भएन, उसमा चाहिँ भएन, पार्टीगत भएन, व्यक्तिगतै भयो तपाईँको।
यहाँहरूकै शीर्ष नेता
सरकारले त्यो गर्नुपर्छ, गर्छ पनि होइन, तर शीर्ष नेतृत्वले पनि
पार्टीले तपाईँको स्कुलिङ गर्नु कि चाहिँ तपाईँको चाहिँ यो त
र न्यायालय बीचको साँठगाँठको कारणले गर्दाखेरि अहिले उन्मुक्ति जे पाइराखेको अवस्था छ त्यसमा त त्यसले काम गर्यो भन्ने छ नि त, राजनीतिज्ञ र अदालतका न्यायाधीशहरू बीचको नेक्ससले काम गर्यो भन्ने कुरा
गर्छन् होइन, होइन त्यसलाई होइन, त्यो कुरा त मैले जान्दैन। त्यो कुरा चाहिँ किन भन्दाखेरि हाम्रो त्यो न्यायालयलाई हाम्रो सर्वोच्च लिडरहरूले
होइन, यहाँहरूकै मान्यज्यूले उठाइराखेको कुरा।
यहाँले भन्नुभयो नि भर्खर कतै न कतै रूपमा त्यहाँ यो एनसेलको जुन आइराखेको छ त्यो चाहिँ कारबाही हुनुपर्छ भन्दै गर्दाखेरि यदि यहाँहरूसँग अहिले दुई तिहाई छ, जसले त्यो न्यायाधीशहरूले त्यो काम गरे उनीहरूलाई महाअभियोग लगाउन सक्ने त्यो हिम्मत छ फेरि?
कारबाही हुनुपर्छ। त्यो कारबाही हुनु हाम्रो सरकारले त्यसलाई एक्सनमा अगाडि जानुपर्छ र त्यस पछाडि त्यस्तो गलत खालका चाहिँ जोसुकै पनि जनतालाई हित अहित हुने र राष्ट्रलाई अहित हुने खालका जोसुकै जेसुकै फैसलाहरू काम हुन् भने त्यो राष्ट्रको हितमा
त्यसो भए त जसले त्यो फैसलामा संलग्न थिए उनीहरूलाई कारबाहीको दिशामा खै त अगाडि बढ्ने, यहाँहरूले त्यो प्रस्ताव संसदमा लान खोज्दा खै त?
हितमा हुने गरिकन अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यो आधारबाट सरकार अगाडि बढिरहेको छ।
उहाँहरूले बाहिर चाहिँ राष्ट्रको हितमा बोल्ने हो, बाहिर चाहिँ राष्ट्रको हितमा बोल्ने हो, भित्र अर्कै बोल्ने हो।
सरकारले त्यसलाई काम गरेर अगाडि जान्छ।
उहाँहरूको फरक छ, हामी थाहा छ, हामीलाई थाहा छ, किनभने मैले धेरै सङ्गत पनि गरेको छ, देखा पनि छु होइन। किन उहाँहरूको कुरा चाहिँ के भन्दा कुरा एकातिर कुम्रो ठिमीतिर हो। उहाँहरूको जुन किसिमको प्रक्रिया छ नि त्यो त सबैले देखिरहेको छ नि, सबै चिज गर्छु बनाएको छ, यो पनि गर्छु बनाएको छ, त्यो पनि गर्छु बनाएको छ, यो पनि गरिसक्यो भनेको छ। दुई तिहाईको सरकार छ। दुई तिहाई सरकार भनेको अहिलेको कन्टेक्स्टमा जनताले के भन्दाखेरि अब सरकार चाहिँ के भन्दाखेरि के अरे कोलिसन गभर्मेन्ट भएपछि धेरै चाहिँ गाह्रो हुँदो रहेछ, भ्रष्टाचारहरू पनि नियन्त्रण गर्न नसक्ने, सबै चिजहरू गर्न सक्ने भनेर अहिले दुई तिहाई दिनुभयो। जनताले दियो हो, दिएको कुरालाई स्वीकारेको छ, हामी स्वीकारेका छन्। उहाँहरू चाहिँ भए त चुनाव जितेर चुनाव कहाँ हार्यो त, त्यो बुथै कब्जा गर्यो भन्नु त हामीले भनेन। प्रजातान्त्रिक अभ्यासमा लिएर आइसकेपछि जनताले अभिमत दिएपछि हामी स्वीकारेको। उहाँ त्योभन्दा अगाडि त के भन्दाखेरि कहाँ चाहिँ पोतेको गरेर के के नाटकिक रूपमा चाहिँ गरेर यहाँ चाहिँ बुथ फालेर चाहिँ अर्को चाहिँ ढङ्ग फालेर के गरेर नाटक गर्दै, नाटक गर्न उहाँ जस्तो सिपालु कोही पनि छैन। यो कुरा गर्न र नाटक गर्न उहाँहरू सिपालु। त्यसले गर्दा भ्रष्टाचार पनि शून्य पर्यो। कहाँ भ्रष्टाचार शून्य गरिरहेको छ त? त्यो 1000 2000 के 20,000 30,000 गरेकोलाई समातेको छ र ठुलोलाई समातेको छ। ठुलो किनभने आफै छ नि, ठुलो ठुलो गर्ने सानो चाहिँ देखाउनको लागि, देखाउने दाँत छुट्टै, चपाउने दाँत छुट्टै, त्यस्तो किसिमको चाहिँ प्रवृत्ति भइरहेछ। त्यसले गर्दाखेरि प्रश्न रूपमा छ नि, यो कसैले गर्नु छैन।
अब यहाँहरूको दुई तिहाई छ, आजको दिनमा त यहाँहरूको दुई तिहाई छ। यदि अख्तियारको प्रमुखले ठिक ढङ्गले काम नगरे, परिणाम दिने हिसाबले काम गर्न नसके, त्यहाँ महाभियोग लगाएर निकाल्न सक्ने अवस्था छ होइन?
दुई तिहाईले त अब संविधान फेर्न मिल्छ।
यदि अदालतकै न्यायाधीशहरूबाट चाहिँ गलत काम हुन्छ भन्ने यहाँहरूलाई लाग्यो भने उनीहरूलाई पनि निकाल्न सक्ने यहाँहरूको त्यो ताकत छ, सरकारसँग त्यो दुई तिहाईको छ।
अब म एउटा कुरा के भनौँ होइन, अब कुनै पनि कामहरू कुनै पनि उसलाई के अरे यो सापेक्ष रूपमा हामीले सापेक्ष ढङ्गले पनि बुझ्नु हुँदैन।
तर खै त परिणाम आउने हिसाबले जनताले महसुस गर्ने हिसाबले चाहिँ
त्यसलाई चाहिँ गहन रूपमा हामीले चाहिँ अध्ययन गर्नै पर्छ, त्यसलाई अगाडि बढाउनै पर्छ, त्यसलाई हेर्नै पर्छ। जस्तै अख्तियारले काम गरिरहेकै छ, काम गर्ने दौरानमा उसले अहिले नै हामीले चाहिँ अख्तियारले कुनै काम गरेन भन्ने अवस्था आइपुगेको होइन। अनि त्यस पछाडि न्यायालयले यो राष्ट्रको विरुद्धमा एकछिन होइन,
अख्तियारले ठिक ढङ्गले यदि काम गरेको थियो भने आजको दिनमा यहाँहरूकै पूर्व मन्त्रीहरूले, यहाँहरूकै वरिष्ठ नेताहरूले होइन, घनश्याम भूषालको कुरा गरौँ, रावलको कुरा गरौँ, उहाँहरूले चाहिँ किन विरोध गरिराख्या?
एकछिन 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 अनि अर्को न्यायालयले
उहाँहरूले त लगातार बोलिराख्नु भएको छ सरकारको काम कारबाही भ्रष्टाचारकै सन्दर्भलाई लिएर उहाँहरूले बोलिराख्नु भएको छ।
होइन, न्यायालयले जो फैसला गरेको छ राष्ट्रहितमा छैन भन्ने कुरा अहिले नै त्यो विश्लेषण गरिरहनु पर्ने अवस्था छैन।
उहाँहरूले 24वटा काण्ड लेखेको छ नि, सबै लेखेको छ, किताबै छापेको छ, पुस्तकै छापेको छ नि राष्ट्रघातको कुराहरू।
त्यसकारणले हामीले के उ गर्नुपर्छ त भन्दाखेरिमा जुन भ्रष्टाचार गर्ने जोसुकै व्यक्तिलाई पनि कारबाही गर्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको छ र त्यही आधारबाट हामीले हाम्रा अभिव्यक्तिहरू पनि सार्वजनिक रूपमा दिएका छौँ। कतिपय नेताले कुन ढङ्गले दियो होला, कतिपय नेताले कुन ढङ्गले दियो होला। म यति मात्र भन्न चाहन्छु कि प्रतिपक्ष साथीहरू यो भ्रष्टाचार के अहिले दुई तिहाईको सरकारका बेला मात्र भ्रष्टाचार त होइन नि, तर हिजोदेखिको छ। यो गलत परम्परा, यसलाई तोड्नुपर्छ, यसलाई निरुत्साहित गर्नुपर्छ। हिजोसम्मका जुन गलत परम्परा नेपालमा थालनी भएको छ भ्रष्टाचारको, त्यो परम्परालाई तोड्नुपर्छ भन्ने सरकारको मूल्य मान्यता छ।
त्यो तोड्नलाई केले रोक्यो त?
र अर्को कुरा म प्रतिपक्षका मान्यज्यूलाई के भन्न चाहन्छु भन्दाखेरिमा को भ्रष्टाचारी अहिले सबभन्दा ठुलो भ्रष्टाचारी को हो त?
रोक्यो केले त? रोक्यो केले त? त्यो तोड्नलाई तपाईँ टाढो छ भ्रष्टाचार गरेर टाढो त छोडेन, तोड्नको लागि के छ त? अब सरकारमा के कमी छ त? अब दुई तिहाई पुगेको छैन कि अब गरेर पुगेको छ?
ठुलो माछा है, ठुलो माछा को छ त? ल प्रतिपक्षका मान्यज्यू तपाईँ अख्तियारमा गएर मुद्दा हाल्नु न, यो फलानु ठुलो माछा छ त्यसलाई कारवाही गरौँ भनेर भन्नु न, हामी त्यसको पक्षमा छौँ।
तपाईँ हेर्नुहोस्, अब म ए सुन्नुहोस् तपाईँ,
अनि अर्को तपाईँ यो फलानु चाहिँ के भन्दाखेरिमा व्यक्ति यो खुनखार भ्रष्टाचारी हो भनेर तपाईँले देख्नु भएको छ भने हाल्नु न, त्यसमा हामी तपाईँलाई साथ दिन्छु।
अब त्यो सुन्नु, यो के भन्दाखेरि अब सुन्नु, कसैले पनि निवेदन त्यसरी दियो भने निवेदन दियो, तपाईँ सुन्नुहोस्, कसैलाई के भन्दाखेरि थर्काउने, भड्काउने, गर्ने, प्रशासनमा हातमा लिएर सबैले चाहिँ थर्काउने गरेपछि कसले हाल्छ त्यहाँ?
होइन भने यो भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्ने खालि भनेर मात्र भएन त भ्रष्टाचारीलाई कारवाही गरौँ, कारवाही गरौँ, कारवाही गरौँ, कारवाही गरौँ। प्रतिपक्षका नेताहरू सबै लाग्नुहोस्, अनि हामी तपाईँको साथमा छौँ, हामी पनि सहयोग गर्छु नि।
ज्यानको माया हुन्छ। तपाईँहरूको चाहिँ के भन्दाखेरि को थर्काउने, एउटा मिडियामा एउटा गीत गाउँदाखेरि त थर्कायो, अर्को गएर छोडिदिउँ, अब एउटा उ गर्ने बित्तिकै थर्कायो र कुटिहाल्ने, उ गरिहाल्ने, अनि हात हालिहाल्ने, यस्तो प्रवृत्ति तपाईँहरूको छ नि।
होइन होइन, यो त यो लामा छ, यो गलत कुरा छ।
प्रशासन हातमा लिएर कब्जामा लिएर नै गरिरहेको छ, त देखिरहेछ।
त्यो कहिले हालेको छैन हामीले।
तपाईँ भन्नुहोस् न, त्यसमा त्यस्तो हो भने अख्तियारले कसले मुद्दा हाल्न जान्छ?
उसको पनि ज्यानको माया छ।
हाल्नु त्यो को छ त तपाईँलाई त्यो थाहा छ भने राष्ट्रका निम्ति होइन, राष्ट्रका निम्ति त तपाईँ गर्नु नि त
अब चाहिँ अब हेर्नुहोस्, राष्ट्र यस्तो व्यापक रूपमा आइरहेछ, पत्रिका पत्रिका लेखा छ, उसलाई गरिरहेछ, सबैलाई सबै आइरहेछ नि, मिडियामा आइरहेछ सबैतिर।
होइन, हाल्नु
त्यत्तिकै चाहिँ के अरे हावा नआइकन पात हाल्ने नि, केही न केही भएको छ भन्ने कुरो त गर्नै चाहँदैन भनेपछि अनुसार।
प्रतिपक्षका साथीहरू हाल यस्तो भएको छ भने, ल भएको छ भने आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, ल मान्यज्यू, म तपाईँलाई अनुरोध, ल त्यस्तै छ भने ल तपाईँको नजरमा भ्रष्टाचार छ भने तपाईँ मुद्दा हाल्नुहोस्, तपाईँ यो सत्तापक्ष तपाईँको मुद्दामा चाहिँ वकालत गरेर जान्छ अगाडि, होइन भने त्यो शङ्का सरकारको पूर्वाग्रह आँखाले मात्रै सरकारको पूर्वाग्रह आँखाले सरकारले काम गरेन, सरकारले भ्रष्टाचार न्यूनीकरण गरेन भन्ने कुरा मात्रै नगरौँ हामीले।
अब हिजो भन, ल तपाईँको हिजो ल फौजीमा, ल भन्नुहोस्, फौजीमा भ्रष्टाचार भएन भने म कान काटेर फालिदिन्छु, म राजनीति गर्दैन। ल भन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता यता सुन्नुहोस्, यता सुन्नुहोस्। म चाहिँ के भन्दाखेरि फौजीमा लेखेर सुन्नु एक के अरे मान्यजी, सुन्नु सुन्नु भन्नुहोस्, के भन्दाखेरि फौजीमा एनसेलको फौजीमा कति थियो भन्दाखेरि 6 अर्ब भए त्यो काण्ड सबै पुग्ने, त्यही किसिमकोबाट पुग्ने चिजलाई अहिले 18 अर्ब गर्यो, 12 अर्ब बिचमा चाहिँ ल्याप्सेस भयो। यो चाहिँ के प्रविधि भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने प्रविधि कुनै एप्सहरू सरकार एप्स र प्रविधि लिनेमा बढी चाहिँ के अरे उ गरिरहेको छ। किन भन्दाखेरि त्यसमा भ्रष्टाचार ठुलो गरेर पाइन्छ, त्यसको मूल्य हुँदैन। चामलको मूल्य पो यति भनेर बजारमा 100 ग्राम मोर पर्ने थाहा हुन्छ, पब्लिकलाई थाहा नभइकन के अरे नेसनलको रूपमा चाहिँ ल्याएर चाहिँ अब चाइनिज कम्पनीले एउटा दिएको, अर्को कम्पनी दिएर त्यसरी लिएको छ।
अब सुन्नु, त्यो मात्रै होइन, अब अहिलेको यो कम्प्युटरको युगमा,
अब यसरी लिएको छ। अनि 12 अरब 12 अरबदेखि ल्याप्सेस देखिन्छ, त्यो के हो? र त्यो मात्र होइन, सूचना ल सूचना युगमा भने किन के थाहा भयो, जुन जुन बिट गरेको छ, जुन बिट गरेकोलाई नदिकन अर्कोलाई डाइरेक्ट 18 अरबमा चाहिँ के गरेको छ।
सूचनाको युगमा यो मूल्य नथाहा पाउने भन्ने कुरै हुँदैन मान्यज्यू, होइन? अनि त्यो भुक्तानी प्रक्रिया हुन्छ, ठेका पत्रको प्रक्रिया हुन्छ, त्यो
अनि
यहाँहरूले आफ्नो कार्यक्रममा
प्रक्रियाका आधारबाट अगाडि बढ्ने हुन्छ।
अर्को तपाईँलाई के मान्ने
त्यसकारण
समय सकिसकेका कारणले गर्दाखेरि
अर्को लास्टमा म एउटा कुरा
हामीले हेर्नुपर्ने के छ भन्दाखेरिमा पूर्वाग्रह आँखाले नहेरौँ, होइन?
यहाँहरू दुवैजनालाई मैले रोक्नुपर्ने भएको छ। मानिज्यू, यहाँहरू दुवैजनालाई मैले रोक्नुपर्ने भएको छ। यहाँहरूले लगातार अगाडिदेखि नै सवाल जवाब गरिराख्नु भएको छ।
किन बिना टेन्डर दिने र यो भोलि के अरे उसमा चाहिँ के अरे
आजको लागि कार्यक्रमलाई
हामीले सही कुरालाई
अब बिना टेन्डर दिइरहेको
ठिक छ एकेजी, त्यसै गरी आजको
जनताको बिचमा
छ तपाईँको,
लागि आदरणीय दर्शकवृन्दहरू, आजको लागि कार्यक्रमलाई
सही कुरालाई हामीले लिएर जानुपर्छ भन्ने म भन्न चाहन्छु।
बिना टेन्डर सरकारले पनि
निर्धारित समय सकिएको छ।
सरकारले
खबरभित्रको खबरको लागि
यति अरबको चाहिँ
जनताको पक्षमा, समृद्धिको
हेर्दै रहनुहोला भिन्युज खबर।
खर्ब चाहिँ यति
नमस्कार।
पक्षमा अहिले काम।